बोट र गोठ रित्तो छ, तर पनि हबक्कुक रमाएको छ। जस्तो सुकै अवस्थामा चाहिँ म परमेश्वरमा रमाहट गर्नेछु भन्ने शक्ति र म धैर्य गर्नेछु भन्ने शक्ति हबक्कुकलाई किन आयो त भन्दाखेरि 16 पदले भन्छ ऊ परमेश्वरको उपस्थितिमा गयो। हबक्कुकको सुरुवातमा मैले बताउँदै गर्दाखेरि भनिसकेँ, ऊ उजुरी र गनगनमा प्रबल व्यक्ति, अगमवक्ताको कामै थिएन त्यो है। मानिसहरूलाई परमेश्वरतिर फर्काउने काम भन्दा पनि उसले गनगन धेरै गरेको कुरा छ। तर जब ऊ परमेश्वरको उपस्थितिमा जाँदछ, जब उसले परमेश्वरसँगको भेट भएको कुरालाई उसले 16 पदमा बताउँदैछ, तब मात्र भन्न सकेको छ, म परमेश्वरमा धैर्य साथ पर्खिरहनेछु जस्तो सुकै अवस्थामा, चाहे बेबिलोनले कब्जा गरोस् नगरोस्, चाहे अन्जिरका मुना बोटमा मुना लागोस् नलागोस्, म चाहिँ परमेश्वरमा चाहिँ स्थिर रहनेछु भनेर चाहिँ बताएको छ। गोठ र बोट र गोठ रित्तो भए तापनि म परमेश्वरमा रमाउनेछु भनेर हबक्कुकले भनेको कुरा चाहिँ आज यो खण्डमा चाहिँ हामीले भेटाउन सक्छौँ। अब तपाईँ र मेरो जीवनमा पनि कतिपय अवस्थामा अन्यल होला, विभिन्न कारणले डर होला, अनिश्चितताको कुराहरू होला, वातावरण होला, तर त्यस्तो अवस्थामा एउटै मात्रै समाधान भनेको तपाईँ र म परमेश्वरको उपस्थितिमा जानु हो। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ तब परमेश्वरको कुरा हामी थाहा पाउँछौँ, परमेश्वरको आवाजलाई थाहा पाउँछौँ, परमेश्वरको योजनालाई थाहा पाउँछौँ, अनि मात्र हामी स्थिर हुन सक्छौँ। तपाईँ र मैले चाहिँ हबक्कुकले जस्तै गरेर सुरुवाती चरणमा चाहिँ उजुरी गर्ने होइन, गनगन गर्ने होइन, परमेश्वरलाई प्रश्न गर्ने होइन, तपाईँ यस्तो हुनुहुन्छ यस्तो गर्नु भएन भनेर चाहिँ त्यो हृदयको त्यो भावलाई पखाएर परमेश्वरप्रति चाहिँ त्यो क्वेसन गर्ने होइन, तर परमेश्वरको सन्देश चाहिँ फैलाउने हो। यहाँ उपस्थित सम्पूर्णमा जय मसीह। आरामै हुनुहुन्छ तपाईँहरू? आमेन। हप्ताभरि प्रभुले तपाईँ र मलाई यति आशिष, यति सुरक्षा, यति धेरै सहायता दिनुभएको छ है। अनि प्रभुलाई महिमा होस्, प्रशंसा होस्। यो समय आउनुहोस्, हामी वचनको निम्ति प्रार्थना गरेर हामी परमेश्वरको वचनमा जानेछौँ, हामी तयार हुनेछौँ। परमेश्वरको वचनले भन्नु खोज्नुभएको कुरालाई हामी मनन गर्नेछौँ। प्रभु येशू, हामी तपाईँ परमेश्वरको चरणमा आएका छौँ। तपाईँ पवित्र आत्मा परमेश्वरले नै हामी प्रत्येकलाई यो समय अगुवाई गर्नुभएको होस्। म यो समय तपाईँको वचनलाई बाँड्न जाँदैछु। पवित्र आत्मा परमेश्वर, तपाईँ परमेश्वरको अगुवाईद्वारा बोल्नको निम्ति तपाईँले मलाई तयार गर्नुभएको छ। म विश्वास गर्दछु पवित्र आत्माको अगुवाई र अभिषेक यो समय तपाईँले यस ठाउँमा बगाउनु भएको निम्ति प्रार्थना गर्दछौँ। तपाईँको वचनद्वारा हामी ताजा हुन सकौँ। यर्मिया अगमवक्ताले भन्नुभयो चाहिँ तपाईँको वचन जब म कहाँ आए ती मैले खाएँ र मेरो हृदयलाई आनन्द दिने कुरा भयो भनेर तपाईँको वचनले सिकाउनु भएको छ। आज तपाईँको वचन हाम्रो बीचमा दिनुभएको छ र यसले प्रभु हाम्रो हृदयलाई ताजा बनाएको छ नि बिन्ती प्रार्थना गर्दछौँ। ज्ञान, बुद्धि र प्रकाशको आत्माको यो समय माग गर्दछौँ। पवित्र आत्माले यहाँ सुन्ने सुनाउनेको बीचमा मध्यस्थकर्ता भइदिनुहोस् भनी बिन्ती प्रार्थना गर्दै तपाईँ प्रभुले यो सङ्गतिलाई, यो वचनलाई सुरुदेखि अन्त्यसम्म तपाईँको हातमा अर्पण गर्दछौँ। शैतानले कुनै बाधा नल्याएको होस्, तपाईँको रगतले यो समय बाँध्दछौँ। प्रभु सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। हुन्छ, प्रभुलाई महिमा होस्। हामी यो समय हबक्कुकको पुस्तकबाट आजको वचन हेर्नेछौँ। आजको वचन हबक्कुक 1 अध्यायको पहिलो भाग, हबक्कुकको उजुरी र परमप्रभुको जवाब। पछि हामी सिधै 3 अध्यायमा प्रवेश गर्नेछौँ। यहाँ यस्तो लेखेको छ, हे परमप्रभु, कहिलेसम्म सहायताको निम्ति मैले पुकारा गर्ने, तर तपाईँ सुन्नुहुन्न, अथवा उपद्रव भनी म तपाईँमा कहिलेसम्म पुकारा गर्ने, तर तपाईँ बचाउनुहुन्न। तपाईँ मलाई किन अन्याय हेर्न लाउनुहुन्छ? तपाईँ किन अनुचित कुरा सहनुहुन्छ? नाश र उपद्रव मेरै सामु भइरहेको छ, झगडा र विवाद चारैतिर छन्। यसै कारण व्यवस्था मन्द हुँदै जाँदैछ र न्याय कहिले प्रबल हुँदैन। दुष्टहरूले धर्मीहरूलाई घेर्छन्, यसैले न्यायको दुरुपयोग हुन्छ। आमेन। यो भर्खरै परेको खण्डलाई हामीले हेऱ्यौँ भने हबक्कुक को पुस्तक चाहिँ साना अगमवक्ताको पुस्तक मध्ये सबैभन्दा अन्तिम अन्तिम समयमा लेखिएको पुस्तक हो।
अनि त्यति बेलाको परिवेशलाई हामी हेर्छौँ भने अगमवक्ताको काम भनेको चाहिँ परमेश्वरको आवाजलाई सुनेर मानिसहरूलाई परमेश्वरको सन्देश घोषणा गर्ने काम अगमवक्ताले गर्दछ। मेन काम भनेको परमेश्वरको आवाजलाई, परमेश्वरको दर्शनलाई, परमेश्वरको प्रकाशलाई सुनेर मानिसहरूको बीचमा परमेश्वरले चाहिँ यस्तो भन्नुभएको छ है, यो सन्देश दिनुभएको छ है भनेर चाहिँ सुनाउने चाहिँ अगमवक्ताहरूको काम थियो। त्यति बेला अगमवक्ताहरूले त्यसरी चाहिँ मानिसहरूको बीचमा चाहिँ सन्देश पुर्याउने काम गर्दथे। तर अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि हबक्कुकले त्यसो गरेनन्। हबक्कुकको पुस्तकको सुरुवातै यस्तो तरिकाले भएको छ कि जुन चाहिँ त्यो उजुरी गनगन, परमेश्वरले किन यस्तो गर्नु भएन, मेरो बीचमा यत्रो उपद्रव भइरहेको छ है, मैले यति साह्रो परमेश्वरमा पुकारिरहेको छु सहायताको निम्ति, तर तपाईँले सुन्नुभएको छैन, तपाईँले बचाउनु भएको छैन, हैन, तपाईँको व्यवस्था मन्द भएर गएको छ, व्यवस्था रद्द हुने अवस्थामा पुगिरहेको छ, अनि अधर्मीहरूले धर्मीहरूलाई चाहिँ यहाँ शासन गरिरहेछ, घेरिरहेछ भनेर चाहिँ परमेश्वरलाई उजुरी गर्दै चाहिँ उसले चाहिँ आफ्नो पुस्तकको सुरुवात गर्नुहुन्छ। अरू अगमवक्ताले पुस्तकको सुरुवात परमेश्वरको सन्देशलाई चाहिँ घोषणा गरेको छ भने उसले चाहिँ उजुरी गरिरहेको छ। हेर्नुहोस् है, यो चाहिँ एउटा अचम्मको विषय मैले यो पुस्तक पढ्दै गर्दाखेरि पाएँ। अनि हबक्कुकको यो पुस्तकलाई चाहिँ हामीले सरसर्ती हेऱ्यौँ भने चाहिँ यहाँ चाहिँ उसले उजुरी गरेको, गनगन गरेको अनि डर त्रासको बिचमा चाहिँ ऊ रहिरहेको कुरा चाहिँ हामी भेटाउन सक्दछौँ। तर अब यहाँ अचम्मको कुरा चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ परमेश्वरले नै जवाब दिनुभएको छ हबक्कुकलाई है। अनि यो पुस्तकलाई थोरै ब्याकग्राउन्डमा गयौँ भने अझै बुझ्नलाई सहिलो हुन्छ। यो पुस्तक चाहिँ करिब येशू ख्रीष्ट आउनुभन्दा 2600 वर्ष पहिला लेखेको पुस्तक रहेछ। अनि त्यति बेलाको समयमा चाहिँ बेबिलोनले चाहिँ अब यहुदालाई आक्रमण गरिरहेको अवस्था, अनि गर्नको लागि बेबिलोन चाहिँ विश्व शक्तिमा चाहिँ सबभन्दा ठुलो शक्तिको रूपमा उदय भइरहेको चाहिँ हबक्कुकले देखेको कारणले आज त्यो देखेको कारणले चाहिँ हबक्कुकले चाहिँ त्यहाँ चाहिँ अब धर्मीलाई अधर्मीहरूले शासन गरिरहेछ, चारैतिर अन्याय अत्याचार छ है, परमेश्वर मौन भएर बस्नु भएको छ। परमेश्वरको मौनताको विषयमा चाहिँ प्रश्न उठाइरहेको छ हबक्कुकले चाहिँ। तर परमेश्वरले चाहिँ यहाँ 5 पदतिर आएर हेऱ्यौँ भने चाहिँ अब यहाँ परमेश्वरले के भन्नुहुन्छ, जाति जातिहरूलाई निहालेर हेर, तिनीहरूलाई हेरेर छक्क पर, किनभने तेरा दिनहरूमा म यस्तो काम गर्छु जो तँलाई भने भने पनि तैँले विश्वास गर्ने छैनस्। हेर्नुहोस्, अब यो चाहिँ परमेश्वर आफैले मौन बस्नुभएको, यो परमेश्वर आफै चाहिँ मौन बस्नुभएको कुरा चाहिँ हामीले यो खण्डमा चाहिँ भेट्टायौँ है। अनि कतिपय अवस्थामा तपाईँ र मैले यो परिवेशलाई निहाल्ने हो भने, हामी अहिलेको कन्टेक्स्टलाई निहाल्ने हो भने हामी नै त्यही कुरा देख्छौँ। जाति जातिहरूको बिचमा युद्ध झगडा छ, धर्मको विषयमा नै झगडा छ, देशको सीमाको विषयमा नै सीमा विवाद छ है। अनि अधर्मीहरूले धेरै शासन गरिरहेछ, भ्रष्टाचार चारैतिर छ, द्वन्द्व चारैतिर छ। यस्तो अवस्थामा तपाईँ र मैले के गर्नुपर्छ? उजुरी गर्ने होइन, गनगन गर्ने होइन, परमेश्वरलाई प्रश्न गर्ने होइन, तपाईँ यस्तो हुनुहुन्छ, यस्तो गर्नु भएन भनेर चाहिँ त्यो हृदयको त्यो भावलाई पखाएर परमेश्वरप्रति चाहिँ त्यो क्वेसन गर्ने होइन, तर परमेश्वरको सन्देश चाहिँ फैलाउने हो। यहाँ चाहिँ मैले अघि नै भनिसकेँ, हबक्कुकको काम के, अगमवक्ताको काम के त भन्दाखेरि परमेश्वरको सन्देशलाई चाहिँ घोषणा गर्नु थियो। तर हबक्कुकले मानिसहरूको बारेमा चाहिँ परमेश्वरसँग उजुरी गरिरहेछ। आज तपाईँ र मैले पनि यस्तो भयो किन भनेर उजुरी होइन, तर परमेश्वरको सन्देश आज सबै मानिसहरूको बिचमा घोषणा गर्ने हो। त्यो सन्देश चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, जाऊ गएर सबै देशका जातिहरूलाई चेला बनाऊ, सुसमाचार प्रचार गर, गोस्पलको त्यो सन्देश, येशू प्रभुको मुक्ति र उद्धारको सन्देशलाई चाहिँ सुनाउने रहेछ। आज परमेश्वर मौन भएको समाजको भ्रष्टता र अनि व्यवस्था मन्द भएको कुरालाई चाहिँ उसले उजुरी गर्दै गर्दाखेरि आज हामी पनि त्यही कन्टेक्समा छौँ, त्यस्तै परिवेशमा छौँ है। अनि यहाँ चाहिँ परमेश्वरले चाहिँ आज तपाईँ र मलाई भन्नुभएको छ, म तेरो जीवनमा जे काम गर्दैछु त्यो तैँले विश्वास गर्ने छैनस्। हामीले अस्तिको हप्ता पनि हामीले आशिष सुन्यौँ है सुमित्राहरूको, आज पनि आशिष सुन्यौँ। त्यो मानिसको लागि असम्भव कुरा थियो, तर परमेश्वरले सम्भव गर्नुभयो। प्रभुले यस्तो तरिकाले काम गर्दै हुनुहुन्छ। तैँले म तेरो जीवनमा के काम गर्दैछु तैँले भनिस् भने विश्वास गर्ने छैन। किन? किनभने उजुरी गर्ने आत्मा हबकुकमा थियो। आज त्यो आत्मा हामीमा हुनु हुँदैन भन्ने कुरा आज त परमेश्वरको वचनले तपाईँ र मलाई चाहिँ बताइरहेको छ। अब यस्तो किन हुन्छ त भन्दाखेरि न्यायको कुरा आउँछ। अघि नै हामीले बाइबल अध्ययनमा भाउजूले पढ्नुभयो, त्यहाँ चाहिँ एउटा भूमिलाई विश्रामको विषयमा थियो त्यति बेला सन्देश। तिमीहरूले मोशाद्वारा दिएको एउटा व्यवस्थाको विधि थियो, तिमीहरू कनान देशमा गइसकेपछि तिमीहरूले 6 वर्षसम्म त्यो भूमिलाई खनजोत गर्नु, खानु पिउनु, त्यसबाट उब्जनी लिनु, तर 7औं वर्षमा भूमिलाई पनि विश्राम दिनु, भूमिलाई बाँझो राख्नु भन्ने एउटा ल थियो त्यति बेला लेवी 25 अध्यायमा। तर त्यो ललाई उनीहरूले ब्रेक गरेको कारणले त्यति बेला तिनीहरूको बिचमा बेबिलोनीहरूले शासन गर्नु पर्यो। 7 वर्षमा विश्राम दिनुपर्ने खेतलाई नदिएको कारणले उनीहरू बेबिलोनमा 70 वर्ष चाहिँ निर्वासनमा बस्नु पर्यो। यो परमेश्वरको न्याय हो। परमेश्वरको न्यायलाई यस्तो किन भयो, उस्तो किन भयो, यो संसार यस्तो के भएर गइरहेछ, कहिले कहिले लाग्छ नि हामीलाई। त्यो कुरामा बहस नगर्नुहोस्। प्रभुले तपाईँ र मलाई उद्धार नपाएकाहरूको बिचमा पठाउनु भएको छ, उद्धारको घोषणा गर्नुहोस्। प्रभुले त्यही कुरा यो खण्डबाट सिकाउनु भएको छ। उद्धारलाई सुनाउनको निम्ति, परमेश्वरको सन्देशलाई सुनाउनको निम्ति नियुक्त गर्नुभएको हो भन्ने कुरा यो सुरुवाती चरणलाई हामीले बुझ्न सक्छौँ। हबक्कुकको आत्माको विषयमा भर्खरै हामीले हेऱ्यौँ, उसले उजुरी गर्ने आत्मा है, परमेश्वरमा गनगन गर्ने आत्मा त्यति बेला थियो। अनि यहाँ तलपट्टि आएर हेऱ्यौँ भने यहाँ परमेश्वरको जवाबमा चाहिँ यो छ कि न्यायको निम्ति मैले यो गरेको, यो चाहिँ तिमीहरूको आज्ञा उल्लङ्घनको निम्ति चाहिँ यो भएको हो भनेर अरू पुस्तकहरूले पनि देखाइरहेको छ है। अनि यो चाहिँ म चाहिँ अहिले यो समय भयानक साम्राज्यलाई चाहिँ विद्रोही मानिसहरूको बिचमा चाहिँ न्याय दिलाउनको निम्ति चाहिँ खडा गर्दैछु। एउटा सैन्य दल जुन चाहिँ एकदमै घोडाहरू चाहिँ छ तिनीहरूको चितुवाहरूभन्दा पनि एकदम स्पिड दौड्ने, ब्वाँसाहरू भन्दा पनि डरलाग्दा है, अनि हिंसक हुरी चाहिँ भनेर भनिएको छ यहाँ। अनि उनीहरूले कब्जा गर्ने मानिस चाहिँ बालुवाको कण जस्तो सरी मानिसहरूलाई चाहिँ उनीहरूले कब्जा गर्छन्। उनीहरू साँच्चै निर्दयी छन्। उनीहरूले राजाहरूलाई पनि कब्जा गर्छन्, सहरहरूलाई पनि कब्जा गर्छन्, अनि सहरहरूलाई ध्वस्त गर्छन्, सजिलै मानिसहरूलाई चाहिँ निर्वासनमा लग्छन्। उनीहरू अहङ्कारी छन् अनि उनीहरूको शक्ति चाहिँ उनीहरूको देउताबाट आउँछ भनेर यहाँ लास्ट पदमा 11 पदमा चाहिँ त्यो भनिएको छ, जसको सामर्थ्य तिनीहरूको देउता हो। यो परमेश्वर आफैले चाहिँ अब मौन बस्नुभएको कुरा न्यायको निम्ति भन्ने कुरा यो खण्डमा हामीले पढ्यौँ। अब हामी यो समय 3 अध्यायमा जानेछौँ। 3 अध्याय हामी हेर्नेछौँ। कसैले पढिदिन सक्नुहुन्छ 3 अध्यायको 1 र 2 पद। अब यहाँ हबक्कुकको प्रार्थनाको विषयमा हामी हेर्न पाउँछौँ। हबक्कुकले एक किसिमको रागले चाहिँ रागको धुनमा चाहिँ प्रार्थना गर्नुभएको छ, त्यो कुरा चाहिँ हामी पाउँछौँ। हुन्छ, कसैले 1 र 2 पद पढिदिन सक्नुहुन्छ?
सिगियोनोत रागमा हबक्कुक अगमवक्ताको प्रार्थना। हे परमप्रभु, मैले तपाईँको कृति सुनेको छु। हे परमप्रभु, तपाईँका कार्यहरू देखेर म छक्कै पर्छु। हाम्रो दिनमाथि नयाँ गरी देखाउनुहोस्, हाम्रो समयमाथि जान्न दिनुहोस्। क्रोधमा कृपा गर्नुहोस् परमेश्वर।
हजुर, ठिक छ, धन्यवाद। 2 सम्म मात्रै। अब हबक्कुक कस्तो व्यक्ति थियो? गनगन उजुरी, एकदमै धैर्य नभएको व्यक्ति, धैर्य धारण गर्नै नसक्ने अगमवक्ताको रूपमा सुरुवाती चरणको हामीले भर्खरै एउटा हेऱ्यौँ वचन भने। तर जब हबक्कुक चाहिँ यहाँ चाहिँ परमेश्वरको कृपालाई सम्झँदै चाहिँ, परमेश्वरको जवाफलाई सम्झँदै चाहिँ अब उसले चाहिँ प्रार्थना गरेको कुरा चाहिँ हामी पाउन सक्छौँ। उजुरी, गनगन र डरबाट चाहिँ उसले चाहिँ विश्वासको यात्रा गरेको कुरा चाहिँ हामी 3 अध्यायमा आएर पाउँछौँ। अनि यहाँ चाहिँ विगतको काम र परमेश्वरको कृतिलाई सम्झेर ऊ चाहिँ नवीकरण भएको कुरा चाहिँ हामीले पाउँदछौँ। अनि परमेश्वरको प्रसिद्धि काम र कृतिको चाहिँ उसले चाहिँ हबक्कुकले चाहिँ वर्णन गरिरहेको छ कि मैले तपाईँको कृति सुनेको छु, हे परमप्रभु, तपाईँका कार्यहरू देखेर म छक्क पर्छु अनि हाम्रो दिनमाथि नयाँ गरी देखाउनुहोस्, हाम्रो समयमाथि जान्न दिनुहोस्, क्रोधमा कृपा गर्नुहोस् भनेर ऊ चाहिँ नवीकरण भएको छ। पहिला कस्तो व्यक्ति थियो, अहिले आएपछि के भयो? नवीकरण भएको छ। आज तपाईँ र मलाई प्रभुले नयाँ दैनिक जीवनमा हामीभित्र पाप स्वभाव छ अनि यस कारणले हामी परमेश्वरसँगको चुकेको सम्बन्धमा हामी जानको निम्ति हामी दैनिक जीवनमा हाम्रो विश्वासलाई बढाउँदै, हाम्रो प्रार्थनालाई बढाउँदै, हामी परमेश्वरसँगको सम्बन्धलाई बढाउँदै, वचन मनन गर्ने कुरालाई बढाउँदै हामी अगाडि बढ्नुपर्दछ। विश्वासको यात्रामा हामी जानुपर्छ, किनभने संसारमा यस्तो उथलपुथल छ। हामी हबक्कुकले जस्तै सुरुवाती चरणमा गनगन र उजुरी होइन, तर यी विश्वासको यात्रा तय गर्ने हो, जुन यात्रा चाहिँ परमेश्वरको सन्देश सुनाउँदै अघि बढ्नुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरको कृतिलाई उसले वर्णन गरेको छ। आज तपाईँ र मलाई परमेश्वरले यति धेरै काम गर्नुभएको छ जीवनमा, त्यो सम्झ्यौँ भने हामीले व्याख्या गर्न सक्दैनौँ। अब त्यसको निम्ति मात्रै हामीले परमेश्वरलाई धन्यवाद चढाउने होइन कि परमेश्वरले तपाईँ र मेरो जीवनमा यति ठुलो काम गर्नुभयो भनेर मात्रै हामीले परमेश्वरलाई धन्यवाद चढाउने होइन कि हामीले साँचो परमेश्वर पाएकोमा पनि गर्व गर्नुपर्छ। साँचो परमेश्वर पाएकोमा मेरो प्रभु यस्तो हुनुहुन्छ भनेर पनि हामीले धन्यवाद चढाउनुपर्छ। उसले त्यही कुरा चाहिँ यहाँ बताउँदैछ। उसलाई खासमा भन्यो भने परमेश्वरले काम यति धेरै गर्नुभएको थिएन, तर उसले चाहिँ पहिला परमेश्वर चाहिँ यस्तो हुनुहुँदो रहेछ पहिला भनेर चाहिँ परमेश्वर, मेरो परमेश्वर साँचो सत्य यस्तो काम गर्ने, अचम्मको काम गर्ने प्रभु हुनुहुन्छ भनेर चाहिँ उसले चाहिँ परमेश्वरको त्यो गुणलाई सम्झेर चाहिँ धन्यवाद दिएको छ। आज तपाईँ र मेरो जीवनमा के पायो भने धन्यवाद होइन, तर मेरो प्रभु साँचो मुक्तिदाता, उद्धारकर्ता साँच्चै नै सत्य प्रभु हुनुहुन्छ, यस कारणले म उहाँलाई धन्यवाद दिन्छु। हबक्कुकको जीवनबाट त्यही कुरा हामीले पाउन सक्छौँ। अब तलतिर आएर हामीले हेऱ्यौँ भने अगमवक्ताले परमेश्वरको शक्ति र विगतका कार्यहरूलाई चाहिँ वर्णन गरेको कुरा हामी 3 देखि 15 पदसम्म हामी पाउँछौँ। त्यहाँ चाहिँ परमेश्वर चाहिँ आउनुभएको, परमेश्वरले चाहिँ यहाँको महिमा चाहिँ सबै ठाउँमा ढाकेको, स्वर्गमा पनि ढाकेको अनि पृथ्वी परमेश्वरको प्रशंसाले ढाकेको कुराहरूलाई चाहिँ उसले आफ्नो प्रार्थनामा समावेश गर्दै अनि प्रस्थानको पुस्तकलाई स्मरण गर्दै, प्रस्थान र यर्दन नदी पार गरेको कुरालाई चाहिँ स्मरण गर्दै अनि आफ्नो प्रजाहरूको उद्धार परमेश्वरले कसरी गर्नुभयो र परमेश्वरले कसरी आफ्नो प्रजाहरूलाई चाहिँ निकाल्नुभयो भन्ने कुराको कृतिहरूको बयान गरेको कुरा चाहिँ हामीले 3 पददेखि 15 पदसम्म चाहिँ हामीले पाउन सक्छौँ। यी कुराहरू परमेश्वरको उपस्थिति, परमेश्वरको प्रभुत्व, परमेश्वर चाहिँ अनि आउनुभएको कुरा, परमेश्वरले चाहिँ त्यो प्रस्थानको पुस्तकका कुराहरूको सारहरू हामीले हबक्कुकले वर्णन गरेको कुरा, यर्दन नदीका पार गरेका कुराहरू है चाहिँ हामीले 3 देखि 15 पदसम्म आएर चाहिँ पाउँछौँ भने अब हामी जान्छौँ 16 पदमा, आजको मुख्य पद। कसैले पढिदिनुहोस् ठुलो स्वरले। आजको मुख्य पदमा हामी जाँदैछौँ।
मैले सुने र मेरो मुटु काम्न लाग्यो। त्यो स्वर सुन्दा मेरो ओठ थरथर कामे, मेरा हड्डीहरू भित्रभित्रै मक्किए र मेरा खुट्टाहरू कामे। तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्यसाथ पर्खिरहनेछु। चाहे।
आमेन। धन्यवाद। यो आजको वचनको मेन मुख्य खण्ड चाहिँ मैले 16 पदलाई लिएको छु। हबक्कुक अधैर्यवान, धैर्य धारण गर्न नसक्ने व्यक्ति, अलि धेरै नै गनगन गर्ने व्यक्ति भन्ने कुरा हामीले अगाडिको खण्डहरूबाट सिक्यौँ। पछि ऊ एक्कासी कसरी परिवर्तन भयो त भन्ने कुरा चाहिँ तपाईँ र मलाई लाग्न सक्छ। अनि यसको उत्तर चाहिँ 16 पदमा छ। परमेश्वरको महिमामय भेट चाहिँ हबक्कुकको जीवनमा चाहिँ हामीले देख्न सक्छौँ। परमेश्वरको चाहिँ उपस्थितिमा चाहिँ हबक्कुक गएको कुरा चाहिँ हामीले भेट्न सक्छौँ। अनि उसको शरीर र भावनाको अवस्थाको विषयमा हबक्कुकले चाहिँ वर्णन गरेको कुरा चाहिँ हामी थाहा गर्न सक्छौँ। मैले सुने र मेरो मुटु काँप्यो, त्यो स्वर सुन्दा मेरा ओठहरू थरथरी काँपे अनि मेरा हड्डीहरू भित्रभित्रै मक्किए र मेरा खुट्टाहरू काँपे। जब हबक्कुक परमेश्वरको उपस्थितिमा जानुहुन्छ, जब हबक्कुकले परमेश्वरको सँगको इन्काउन्टर भेट हुन्छ, तब मात्र भन्न सकेको छु म चाहिँ धैर्यसँग पर्खिरहनेछु। आज तपाईँ र म परमेश्वरको उपस्थितिमा जानु आवश्यक छ दैनिक जीवनमा, किनभने हाम्रो बीचमा पनि हबक्कुकले प्रश्न गरे जस्तै प्रश्नै प्रश्न छ। हाम्रो बीचमा पनि बाहिर संसारमा हेऱ्यौँ भने त्यस्तै हत्या, हिंसा, अत्याचार, विभिन्न हामीले गुड न्युज भन्दा पनि ब्याड न्युज धेरै हामी सुन्छौँ जब हामी मोबाइल खोल्छौँ। तर त्यो कुरालाई पन्छाएर परमेश्वरको सन्देश सुनाउने कुरामा हामी अगाडि बढ्ने र परमेश्वरको उपस्थितिमा रहने कुरामा हामी अगाडि बढ्ने कुरा चाहिँ आज हबक्कुकले तपाईँ र मलाई चाहिँ सिकाउँदै हुनुहुन्छ। उजुरी, उजुरी, उजुरी। त्यसको पछिको पार्टलाई चाहिँ मैले दोस्रो खण्डमा कुनै बेला प्रचार गर्छु भनेर मैले त्यसलाई छोइनँ। 17 देखि 19 पदमा फेरि अझै अलौकिक कुराहरू र हबक्कुकले कति धेरै पीडा पोखेर उजुरी गरेको कुरा चाहिँ हामी पाउँछौँ, त्यसमा हामी जाने छैनौँ। तर यहाँ चाहिँ परमेश्वरसँगको उपस्थितिको भेटपछि हबक्कुकको जीवन बदलेको छ। आज तपाईँ र मैले पनि जीवित प्रभुलाई पाएका छौँ, हामीले जीवित प्रभुलाई महसुस गरेका छौँ। इमानुएल जो हामीहरूसँग हुनुहुन्छ, त्यो कुरालाई हामीले पाइसकेपछि हामी हरेक जीवनको हरेक परिवेशमा, जीवनको हरेक कालखण्डमा चाहिँ हामी धैर्यवान हुनको निम्ति तपाईँ र मलाई प्रभुले सिकाउँदै हुनुहुन्छ। हबक्कुकको जीवनबाट त्यही कुरा पाउँछौँ। हबक्कुकले चाहिँ परमेश्वरसँगको भेटको कुरा 16 पदमा आएर चाहिँ गरिएको छ। हेर्नुहोस्, परमेश्वरको स्वर सुन्दाखेरि ऊ थरथर कामेको, मुटु कामेको र उसको ओठहरू लरबराएको, उसको हड्डीहरू अझ मक्किए भनेको छ। कति साह्रो त्यो कसरी वर्णन गर्ने है, र खुट्टाहरू कामे भनेको छ। यस्तो अवस्थामा जब परमेश्वरको नजिकमा चाहिँ हबक्कुक पुग्नुहुन्छ, जब परमेश्वरको उपस्थितिमा हबक्कुक जाँदछ, तब मात्र भनेको छ हबक्कुकले, म धैर्यसँग पर्खिरहनेछु। आज धैर्यवान जीवन जिउनको निम्ति तपाईँ र म परमेश्वरको उपस्थितिमा जानुपर्छ पर्छ। यो कुरा तपाईँ र मलाई परमेश्वरको वचनले बताएको छ। अब हेरौँ यसैको तलखण्ड, तापनि हामीलाई आक्रमण गर्ने जातिहरूमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्य साथ पर्खिरहनेछु। उसले सुरुमा के भनेको छ? चारैतिर अन्याय अत्याचार छ, या चाहिँ व्यवस्था मन्द भएको छ, धर्मीहरूलाई चाहिँ दुष्टहरूले या चाहिँ घेरिरहेको अवस्था छ भनेर उजुरी गरे तापनि जब परमेश्वरसँगको भेट भयो, त्यो उजुरीको जीवनबाट ऊ विश्वाससम्मको यात्रामा पुग्यो। जब परमेश्वरसँग भेट भयो, त्यो अधैर्य जीवनबाट, आत्मसंयम नभएको जीवनबाट ऊ धैर्यतामा प्रवेश गर्यो। अनि यहाँ चाहिँ त्यति बेलाको कन्टेक्स्टलाई थोरै म बताउन चाहेँ। अनि यो तापनि तपाईँलाई आक्रमण गर्ने जातिहरूमाथि आउने विपत्तिको निम्ति भनेको छ। यति बेलाको समयमा घरिघरि बेबिलोनले चाहिँ यहुदामाथि, इसरायली जातिमाथि आक्रमण गरिरहेको समयमा भनेको पद हो यो। अनि हामीले ब्याकग्राउन्डमा अघि नै लेबीको पुस्तक पढ्यौँ, त्यो छैटौँ वर्ष सकेपछि सातौँ वर्षमा भूमिलाई विश्राम दिने नियम पालन नगरेको कारणले पनि बेबिलोनमा चाहिँ 70 वर्ष चाहिँ इसरायलीहरू निर्वासनमा बस्नु पर्यो भन्ने कुरा अघि पनि मैले बताएँ। टोराको आज्ञालाई चाहिँ उनीहरूले नमानेको कारणले चाहिँ भूमिको विश्राम दिनको महत्त्वलाई चाहिँ उनीहरूले नमानेको कारणले चाहिँ उनीहरू बेबिलोनमा बन्धनमा बस्नु पर्यो भनेर बाइबलले बताउँछ। अगाडि खण्डहरूमा इतिहास 2 इतिहास 36मा हेर्नुभयो भने त्यो कुरा यर्मिया अगमवक्ताले भविष्यवाणी गर्नुभएको छ है। अनि अनाज्ञाकारी र मूर्ति पूजामा चाहिँ उनीहरू ढल्केको कारणले पनि बेबिलोनमा चाहिँ उनीहरू निर्वासनमा बस्नु पर्यो। बेबिलोन भनेको चाहिँ दक्षिण मेसोपोटामिया भन्ने एउटा ठुलो त्यति बेलाको सभ्यताको एउटा इलाका रहेछ, शक्तिशाली इलाका। अनि अहिले चाहिँ जो इराकमा पर्छ भन्ने एउटा अहिलेको अध्ययनले बताउँछ। अनि त्यो ठाउँ बेबिलोन चाहिँ एकदमै त्यति बेलाको चाहिँ शक्तिशाली जातिको रूपमा, उग्र जातिको रूपमा, संसारलाई नै कन्ट्रोल गर्दै गरेको जातिको रूपमा चाहिँ हामी देख्छौँ। अनि त्यति बेला हबक्कुकलाई पनि थाहा थियो कि अब हामीलाई पनि आक्रमण गर्न आउँदैछ। त्यही समयमा नै, हबक्कुकको समयमा नै यो आक्रमण भएको थियो यरूशलेममा। इतिहासलाई हामी हेर्छौँ भने 597मा चाहिँ अनि नबुकदनेश्वर राजाले चाहिँ यरूशलेममा चाहिँ आक्रमण गरेको, घेराबन्दी लगाएको कुरा चाहिँ हामी पाउँछौँ।
है। अनि 586तिर चाहिँ यति ठुलो यहुदामा त्यति बेलाका इसरायलमा विपत्ति आएको, त्यो विपत्तिलाई चाहिँ राष्ट्रिय विपत्तिको रूपमा तिनीहरूले भन्ने रहेछ। त्यति बेला यरूशलेमको पर्खालहरू भत्काएको थियो अनि यरूशलेमलाई चाहिँ ध्वस्त पारेको थियो, मन्दिरलाई ध्वस्त पारेको थियो अनि यहुदा निर्वासनमा गएका थिए। अनि 500 फेरि 82, 80, 81, 82तिर पनि फेरि निर्वासनमा घरिघरि चाहिँ यो सर्ट पिरियडमा 3 पल्ट नबुकदनेश्वरले चाहिँ आक्रमण गरेर यहुदाले लिएको कुरा चाहिँ हामी भेटाउँछौँ। यही लिनुभन्दा केही समय मात्र अगाडि, लगभग 10 वर्षमै अन्तर छैन, लिनुभन्दा केही समय अगाडि मात्रै हबक्कुकले भन्नुभएको त्यो चाहिँ लिन आउँदैछ, यस्तो हुँदैछ, यस्तो अवस्थामा म धैर्य गर्छु भनेर बताएको कुरा पाउन सक्छौँ। अनि इजिकियलको पुस्तकमा हेर्नुभयो भने थाहा पाउन सक्छौँ। यो पनि यो पुस्तकसँग कनेक्ट भएको भएर मैले बताउँदैछु। इजिकियल चाहिँ कबार भन्ने नदीको छेउमा इजिकियल प्लस यहुदाका सबै मानिसहरूलाई चाहिँ घेरा लगाएर बन्दी बनाएर लाँदै गर्दाखेरि इजिकियल पनि बन्दी अवस्थामा चाहिँ ऊ बेबिलोन गएको थियो। दानियलको पुस्तकलाई हेर्छौँ भने दानियल पनि बन्दी अवस्थामा नै उता बेबिलोनमा थिए। अनि नयाँ विश्व शक्तिको रूपमा बेबिलोन चाहिँ उग्र रूपमा चाहिँ बढ्दै गरेको अवस्थामा चाहिँ आज धैर्यवान हुनुपर्छ जस्तो सुकै अवस्थामा भनेर चाहिँ आज हबक्कुकले तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ। अब त्यसको फलस्वरूप हेर्नु त यहाँ 17 र 18 अध्यायमा पदमा के भन्दै हुनुहुन्छ हबक्कुकले, त्यसको फलस्वरूप चाहे अन्जिरका रुखमा मुना नलागोस्, चाहे दाखका बोटहरूमा फल नफलोस्, चाहे जैतुनका रुखहरूमा फल नलागोस् र खेतले अन्न उब्जनी नउब्जोस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईवस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। हामीले योभन्दा अगाडिको खण्डमा गीत गाउँदै थियौँ, मैले निश्चय गरेको छु रमाउन येशूमा भन्दै, यही खण्डबाट बनेको गीत थियो त्यो है। अब यो कुरा चाहिँ चाहे अन्जिरको बोटमा मुना लागोस् नलागोस्, यो उब्जनी दियोस् नदियोस्, जस्तो सुकै अवस्थामा चाहिँ म परमेश्वरमा रमाहट गर्नेछु भन्ने शक्ति र म धैर्य गर्नेछु भन्ने शक्ति हबक्कुकलाई किन आयो त भन्दाखेरि 16 पदले भन्छ ऊ परमेश्वरको उपस्थितिमा गयो। आज यो शक्ति पाउनको निम्ति तपाईँ र म पनि परमेश्वरको उपस्थितिमा जानु पर्छ। हबक्कुकको सुरुवातमा मैले बताउँदै गर्दाखेरि भनिसकेँ, उजुरी र गनगनमा प्रबल व्यक्ति, अगमवक्ताको कामै थिएन त्यो है। मानिसहरूलाई परमेश्वरतिर फर्काउने काम भन्दा पनि उसले गनगन धेरै गरेको कुरा छ। तर जब ऊ परमेश्वरको उपस्थितिमा जाँदछ, जब उसले परमेश्वरसँगको भेट भएको कुरालाई उसले 16 पदमा बताउँदैछ, तब मात्र भन्न सकेको छ म परमेश्वरमा धैर्य साथ पर्खिरहनेछु जस्तो सुकै अवस्थामा, चाहे बेबिलोनले कब्जा गरोस् नगरोस्, चाहे अन्जिरका मुना बोटमा मुना लागोस् नलागोस्, म चाहिँ परमेश्वरमा चाहिँ स्थिर रहनेछु भनेर चाहिँ बताएको छ। गोठ र बोट र गोठ रित्तो भए तापनि म परमेश्वरमा रमाउनेछु भनेर हबक्कुकले भनेको कुरा चाहिँ आज यो खण्डमा चाहिँ हामीले भेटाउन सक्छौँ। अब तपाईँ र मेरो जीवनमा पनि कतिपय अवस्थामा अन्यल होला, विभिन्न कारणले डर होला, अनिश्चितताको कुराहरू होला, वातावरण होला, तर त्यस्तो अवस्थामा एउटै मात्रै समाधान भनेको तपाईँ र म परमेश्वरको उपस्थितिमा जानु हो। जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ तब परमेश्वरको कुरा हामी थाहा पाउँछौँ, परमेश्वरको आवाजलाई थाहा पाउँछौँ, परमेश्वरको योजनालाई थाहा पाउँछौँ, अनि मात्र हामी स्थिर हुन सक्छौँ। यहाँ चाहिँ बोट र गोठ रित्तो छ, तर पनि हबक्कुक रमाएको छ। हेर्नुहोस्, शून्यता अवस्था छ त्यति बेला हेर्ने भने। यति धेरै कुर भएर त्यति बेला यहुदाका सबै ठाउँहरू बेबिलोनले कब्जा गरिसकेका छ, अब मात्र बाँकी हामी छौँ, हामी पनि डर त्रास र यस्तोमा बस्नु परेछ भन्ने अवस्थामा पनि उसले के भन्छ, मलाई आक्रमण गर्न आउने जातिहरूमाथि आउने विपत्ति जस्तो सुकै अवस्थामा पनि म चाहिँ धैर्य धारण गर्नेछु भनेको छ। बोट र गोठ रित्तो भए तापनि आज हबक्कुक रमाएको छ। जब तपाईँ र म शून्यतामा जान्छौँ, यहाँ चाहिँ हबक्कुक चाहिँ जब परमेश्वरको भेटपछि शून्यतामा गएको कुरा हामी पाउँछौँ, तब मात्र उसले परमेश्वरको योजनालाई थाहा पाएर रमाउन सकेको छ। आज हाम्रो जीवनमा पनि तपाईँ र म पनि हरेक जीवनको परिस्थितिमा रमाउनको निम्ति हामी परमेश्वरसँगको भेटमा हामी जानुपर्छ, परमेश्वरको नजिकमा जानुपर्छ अनि शून्यतामा जानुपर्छ। अघि मैले इजकियलको इक्जाम्पल दिएँ। इजकियललाई पनि बेबिलोनमा बन्दी बनाउँदै लगेको बेला, खोलाको किनारामा बन्दी भएर जाँदै गरेको बेला शून्यता थियो। ऊ हारेको जीवन थियो इजकियलको, किनभने उसको जाति, उसको ठाउँ, उसको सबै इलाका, उसको राजा पनि कब्जा भएर गएको थियो। तर जब इजकियल जाँदै गर्दाखेरि त्यो कबार नदीको छेउमा चाहिँ ऊ पुग्यो, तब परमेश्वरको दर्शन देख्यो उसले। जब हामी शून्यतामा जान्छौँ, परमेश्वरको उपस्थितिमा जान्छौँ, तब चाहिँ हामीले चाहिँ परमेश्वरको दर्शन देख्छौँ, तब चाहिँ हामीमा चाहिँ रमाहटको आत्मा आउँछ, तब चाहिँ हामी धैर्य धारण गर्न सक्छौँ भन्ने कुरा चाहिँ आज हबक्कुकको जीवनबाट तपाईँ र मलाई चाहिँ सिकाउँदै हुनुहुन्छ। उसले संसारमा भएको स्रोत साधन, धन दौलत, अहिले मैले यो शब्द युज गरेँ, शक्ति, सत्ता, सम्पत्ति भन्ने शब्द युज गरेँ। त्यति बेलाको सम्पत्ति भनेको नै के थियो त भन्दाखेरि उब्जनी थियो, हैन, गोठको कुरा थियो, हैन, अन्जिरका बोटहरू थियो, जमिनहरू थियो। तर उसले चाहिँ सुरक्षाको पार्थिव स्रोतहरू जति पनि छन् त्यसमा बिलिभ गरेनन्, परमेश्वरमाथि भर परे। हाम्रो सुरक्षा परमेश्वरबाट आउँछ भनेर यो खण्डले आज तपाईँ र मलाई बताउनु भएको छ। हामी पनि यो समय शक्ति, सम्पत्ति, सत्ता जति पनि जन्जालमा परमेश्वरदेखिको उपस्थितिदेखि तपाईँ र मलाई टाढा लाने कुराहरू छन्, त्यो कुरालाई चाहिँ महसुस गरौँ र त्यसलाई छोडौँ र परमेश्वरको चरणमा जाउँ। परमेश्वरको जब चरणमा हामी यी कुराहरूलाई, जन्जालका कुराहरूलाई छोडेर, हबक्कुकको जीवन, पहिलाको जीवन त्यस्तै थियो, तर त्यो छोडेर परमेश्वरको उपस्थितिमा जब जानुहुन्छ तब मात्रै ऊ रमाउन सकेछ। बोट गोठ सबै रित्तो भए पनि हबक्कुक रमाए। किन? किनभने ऊ परमेश्वरको उपस्थितिमा गएको कुरा चाहिँ हामी पाउन सक्छौँ है। अनि रोमी 5:3 ले नि भन्छ, सङ्कटले सहनशीलता उत्पन्न गराउँछ। त्यति बेला हबक्कुकको जीवनमा यति ठुलो सङ्कट आइरहेको थियो, हबक्कुकको समुदायमा, हबक्कुकको परिवारमा अनि आफ्नो देशमा यति ठुलो सङ्कट आइरहेको थियो, तर त्यस बिचमा पनि ऊ परमेश्वरमा भर परेको कारणले ऊ सहनशीलता भयो। त्यति बेला सहनशीलता थिएन। सुरुवाती पत्रहरूमा 1 र 2 अध्याय पुरै सहनशीलताको उदाहरण हामी भेट्न सक्दैनौँ हबक्कुकको जीवनमा। तर सङ्कट जब आउँछ, त्यो सङ्कटलाई सङ्कट भनेर तपाईँले मैले नलिनुहोस्। त्यसले चाहिँ तपाईँले मलाई त्यो दुःख कष्ट समस्याले चाहिँ तपाईँले मलाई बनाउँदैछ भन्ने कुरा चाहिँ लिनुहोस् है। यसले चाहिँ हाम्रो चरित्रलाई र सहनशीलताले चाहिँ हाम्रो चरित्रलाई चाहिँ निर्माण गर्ने भएको कारणले आज तपाईँ र म सङ्कट आउँदा हामी स्थिर रहने अनि सङ्कटले सहनशीलता, सहनशीलताले चरित्र, चरित्रले हामीलाई आशा उत्पन्न गराउँछ र आशाले हामीलाई निराशा गराउँदैन भनेर रोमीको पुस्तकले बताउनु भएको छ। यसैले आज यो खण्डबाट हजुरहरूलाई म यही उत्साह दिन चाहन्छु, प्रभुमा आनन्द मनाउने प्रतिबद्धता हामी जनाउँदै हामी परमेश्वरको वचनलाई घोषणा गरौँ। हामी जहाँ जान्छौँ परमेश्वरको वचनलाई बोकेर जान्छौँ। हबक्कुकलाई त्यसरी नै परमेश्वरले बोलाउनु भएको थियो। अनि हामी यो समय सुसमाचारलाई घोषणा गरौँ जहाँ जान्छौँ, अनि प्रभुमा सधैँ आनन्द गरौँ। यही कुराको निम्ति प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ है। अनि अघि नै शून्यता भन्दै गर्दाखेरि, समस्या भन्दै गर्दाखेरि बाइबलका महान महान हस्तीहरूलाई हेर्छौँ भने सबै नै यो बाटो भएर जानुभएको छ। वृद्ध यूहन्ना येशू ख्रीष्टको चेला, जो शून्य अवस्थामा, बन्दी अवस्थामा पद्मस टापुमा चाहिँ बन्दी बनाइएको थियो चेलालाई, येशू ख्रीष्टको चेलालाई शून्यताबाट ऊ चाहिँ उठेर चाहिँ उसले ठुलो दर्शन देख्नुभयो र प्रकाशको पुस्तक लेख्नुभयो। र बाइबलमै एकदम रहस्यको पुस्तकको रूपमा हेर्न सक्छौँ। स्वर्गको सबै कति कुराहरूको वर्णन गर्नुभयो र परमेश्वरको वर्णन गर्नुभयो र भूत, वर्तमान र भविष्यको कुराको वर्णन गर्नुभयो जब बन्दी अवस्थामा ऊ पद्मस टापुमा थियो। आज तपाईँ र मेरो जीवनमा त्यस्तो आउँछ भने समस्या, त्यसले हामीलाई निर्माण गर्दैछ भनेर हामी सोचौँ। इजिकेलको त्यही हामीले भर्खरै भनिहाल्यौँ। दानियल पनि जब त्यति बेलाको समयमा ऊ बेबिलोनमा बन्दी अवस्थामा थियो, तर उसलाई अरू यहुदीहरूलाई भन्दा अलिकति स्वतन्त्र थियो, किनभने ऊ चाहिँ राजकीय घरानाको भएको कारणले स्वतन्त्र थियो। तर दानियलको जीवनबाट पनि त्यहाँ ठुलो काम भएको छ, हैन? सिंहको मुखहरू टालिएको छ, आगोको भट्टीहरू निभाइएको छ। समस्यामा हेर्नुहोस्, ऊ जिरो लेभलमा थियो त्यति बेला। हेर्ने हो भने योसेफको जीवनमा नि हेऱ्यौँ भने उसलाई बेचेको, आफ्नै जातिबाट आफ्नै दाजुभाइबाट बेचेको थियो, ऊ शून्यतामा थियो। तर योसेफले चाहिँ आज मिश्र देशको प्रधानमन्त्री जस्तो पद खाएर आज इसरायलीहरूलाई बचाउने एउटै मात्र माध्यम को भयो? योसेफ भयो। पावलको जीवनमा नि हामी हेर्छौँ भने पावल धन, मान, सम्मान, एजुकेसनमा सम्पन्न थियो, तर पावलले यी कुरा सबैलाई चाहिँ म चाहिँ फोहोर तुल्य ठान्छु भनेर सबै कुरा प्रभुको हातमा सरेन्डर गर्नुभयो। र पावललाई आज हामी ठुलो बाइबलको अस्तिको रूपमा ठुलो इक्जाम्पल लिन्छौँ, पावलको अनुसरण गर्छौँ। किन? किनभने ऊ पनि परमेश्वरको उपस्थितिमा गएको थियो, परमेश्वरसँगको ख्रिस्टसँगको भेट भएको थियो, इन्काउन्टर विथ क्राइस्ट, येशू ख्रिस्टसँगको इन्काउन्टर भएको थियो। आज त्यो जीवनको निम्ति, आज धैर्य धारण गरेर जिउनको निम्ति, परमेश्वरको उपस्थिति हामी जहाँ जान्छौँ त्यो लिएर जानको निम्ति तपाईँ र मलाई प्रभुले बोलाउनु भएको हो भन्ने कुराको सन्देश दिँदै म यो समय यो पुस्तकलाई अन्त्य गर्छु। बिचको भाग चाहिँ म कुनै बेला दोस्रो पार्ट 2 को रूपमा ल्याउँछु। यसमा धेरै रहस्यका कुराहरू लुकेको कारणले मैले समग्रमा ल्याएँ। प्रभुलाई महिमा होस्। यस खण्डहरूमा हामीले पुनरुत्थानको कुरा, हामी आफै नवीकरण हुनुपर्ने कुरा चाहिँ हामी पाउँछौँ। अनि क्रोधमा चाहिँ हामीले दया देखाउनु पर्ने कुराहरू पाउँछौँ। भविष्यको लागि परमेश्वरमा चाहिँ सधैँ नै भरोसा राख्नुपर्ने कुरा हामी पाउँछौँ। अनि विश्वासको घोषणा गर्नुपर्ने कुराहरू पाउँछौँ। अनि परमप्रभु चाहिँ पवित्र हुनुहुन्छ भन्ने कुराको यहाँ चाहिँ घोषणा गरेको छ। उहाँ मात्र पवित्र परमेश्वर हुनुहुन्छ भन्ने घोषणा गरेको छ हबक्कुकको प्रार्थनामा। त्यो कुरा हामीले हाम्रो जीवनमा अपनाउन सक्छौँ। अनि सङ्कटमा धैर्य धारण गर्नुपर्ने कुरा हबक्कुकको जीवनबाट हामीले पाउँछौँ। त्यो कुरा हाम्रो जीवनमा अप्लाई गर्नेछौँ। अनि हरेक अवस्थामा हामी रमाउँछौँ भन्ने कुरा हबक्कुकको जीवनबाट हामीले सिक्न सक्छौँ। त्यो पनि हामी हाम्रो जीवनमा अप्लाई गर्छौँ। र आशा र भविष्य मात्र परमेश्वर हुनुहुन्छ, मात्र हामीले पर्खनुपर्छ, धैर्य धारण गर्नुपर्छ अनि विश्वासको यात्रामा हामी अघि बढ्नुपर्छ भन्ने कुरा पनि हबक्कुकको जीवनबाट हामी सिक्न सक्छौँ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। यो समय म वचनलाई अन्त्य गर्दै बाँकी भाग सञ्चालिकाज्यूलाई दिनेछु। हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद छ देवेन्द्रलाई। प्रभुको जीवित वचन हाम्रो बिचमा प्रकाश पारेर जानुभएको छ। एकदमै आशिषित हामी भएका छौँ। आमेन। साँच्चै नै फिलिपीको पुस्तकले पनि भन्दछ, फिलिपीको 4:4 प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। अनि साँच्चै नै हामी गनगन गर्ने भएर आफैलाई आफैमा दुःख निम्त्याउने होइन, तर हामी चाहिँ प्रभुमा आनन्दित हुन चाहिँ सिक्नुपर्छ भनेर हबक्कुकको पुस्तकले हामीलाई एउटा उत्साह अनि प्रोत्साहन गर्नुभएको छ। हुन्छ, धेरै धन्यवाद छ फेरि पनि देवेन्द्रलाई। हुन्छ, हामी यो समय अन्तिम भागमा आएका छौँ। हामी प्रभुले सिकाउनु भएको प्रार्थना हामी गीत गाउनेछौँ र साथै हामी अन्तिम प्रार्थना गरेर आजको सङ्गतिलाई यहीँनिर समाप्त गर्नेछौँ।
हे हाम्रा सदा बस्नु पिता, तपाईँको नाम पवित्र गरियो, तपाईँको राज्य आओस्,
तपाईँलाई फेरि पनि धन्यवाद छ आजको यो समय र सङ्गतिको निम्ति। तपाईँले तपाईँको नाउँमा, तपाईँको उपस्थितिमा हामीलाई यस ठाउँमा भेला गर्नुभयो। हामीले गीत भजनहरूद्वारा तपाईँको महिमा गरेका छौँ प्रभु, अनि हाम्रो महिमाले प्रभु तपाईँ हर्षित हुनुहुन्छ, आशिषित प्रभु तपाईँले हामीलाई तुल्याउनु भएको छ भन्ने विश्वास गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद छ, तपाईँले आफ्नो छोरासँग भएर तपाईँको जीवित वचन हाम्रो बिचमा प्रकाश गर्नुभयो। हामी तपाईँमा प्रभु गनगनाउने होइन प्रभु, तर तपाईँमा सधैँभरि आनन्दित जीवन जिउनको निम्ति पवित्र आत्माले तपाईँले हामीलाई सहायता गरिदिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ, ताकि तपाईँले दिनुभएका हरेक ती आशिषहरूलाई, तपाईँले गर्नुभएको त्यो अचम्मका कामहरूलाई सम्झेर सधैँभरि हामी तपाईँमा आनन्द जीवन बिताउन सकौँ, सधैँभरि तपाईँमा हामी रमाउन सकौँ भन्ने बिन्ती प्रार्थना हामी तपाईँमा राख्दछौँ। तपाईँले सधैँभरि हामीलाई अगुवाई गर्नुभएको होस्, तपाईँको वचनले सधैँ हाम्रा हृदयहरूलाई ताजा बनाउनु भएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद छ फेरि पनि यो समय र यो सङ्गतिको निम्ति। आज जतिजना तपाईँका जनहरू काम व्यस्तताले गर्दा, शरीरमा अस्वस्थपनले गर्दा सङ्गतिमा उपस्थित हुन सक्नुभएको छैन, जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, उहाँहरूलाई तपाईँले सुरक्षा दिनुहोस्, सुस्वस्थतामा राख्नुहोस्, कामहरूमा तपाईँले आशिष दिनुभएको होस्, शरीरमा प्रभु तपाईँले चङ्गाइ दिनुभएको होस् हामी प्रार्थना गर्दछौँ। र आउने दिनहरूमा तपाईँको नाउँमा भेला हुनको निम्ति, तपाईँको नाउँमा रमाउनको निम्ति, सङ्गतिमा उपस्थित हुनको निम्ति तपाईँले तयारी बनाउनु भएको होस्। आउने अर्को हप्ता सञ्चालन गर्ने वचन दिने तपाईँका दासहरूलाई तपाईँले अहिलेदेखि नै तयारी बनाउनु भएको होस्। पवित्र आत्माद्वारा तपाईँले प्रभु तपाईँका वचनहरू तयार गर्नलाई तपाईँले सिकाउनुहोस्, सहायता गर्नुहोस् भन्ने हामी बिन्ती प्रार्थना तपाईँमा राख्दछौँ। र हामी सबैजनालाई प्रभु अब यहाँबाट छुटेर जानेछौँ, हामी आफ्नो घरहरूमा जानेछौँ। हामी प्रत्येकलाई तपाईँको सुरक्षाको घेराभित्र राख्नुहोस्, सुस्वस्थतामा राख्नुहोस् र अर्को दिन अर्को समय प्रभु यसरी नै भेला नभएसम्म तपाईँको सुरक्षाले, सुस्वस्थताले सधैँभरि हामीलाई घेर्नु भएको होस्। पवित्र आत्माले हामीलाई सधैँभरि सहायता गरिदिनु भएको होस्। हामी हिँड्ने कदमहरूमा, हामीले चाल्ने पाइलाहरूमा तपाईँले हामीलाई अगुवाई गर्नुभएको होस् भन्ने बिन्ती प्रार्थना गर्दै आजको समय हामी सम्पूर्ण कुराहरू हाम्रो प्राण, आत्मा, शरीर तपाईँलाई समर्पण गर्दै माग्दछौँ आशिष प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन।
जय मसीह।
जय मसीह।